नमस्कार सबैजनालाई। आज म तपाईँलाई एउटा स्वास्थ्य सम्बन्धी जानकारी दिन गइरहेको छु, जसमा चाहिँ जुन समस्या भनेको चाहिँ ग्यास्ट्राइटिस, जुन अहिले नेपालीहरूको चाहिँ राष्ट्रिय रोगको रूपमा पनि हामी चिन्दछौँ। जसलाई सोध्यो ग्यास्ट्रिक छ, के छ भने ग्यास्ट्रिक छ भन्छ होइन। यो समस्याबाट चाहिँ अब कसरी बच्ने, यो रोग यो समस्या कसरी आउँछ, यो समस्या आउँदा चाहिँ के कस्ता लक्षण चिन्हहरू देखिन्छ, त्यसको बारेमा चाहिँ म तपाईँलाई जानकारी गराउन गइरहेको छु। विशेषतः यो ग्यास्ट्राइटिस भनेको के हो त? ग्यास्ट्राइटिस भनेको चाहिँ हाम्रो यो आमाशय छ, आमाशयको बाहिरपट्टिको लेयर हुन्छ, त्यसमा चाहिँ हाइपर एसिडिटीको कारणले गर्दा सुन्निने अवस्थाले चाहिँ हामी ग्यास्ट्राइटिस भन्छौँ। र यो ग्यास्ट्रिक हुने कारणहरू के के हुन् र यो ग्यास्ट्रिक हुने कारणहरूमा त विशेषतः हामीले चाहिँ जुन हाम्रो मेन भनेको एच पाइलोरी ब्याक्टेरिया इन्फेक्सनको कारणले गर्दा पनि हुन्छ। त्यसै गरी हामीले अत्यधिक मात्रामा पेन किलरको सेवनहरू गऱ्यौँ भने, जस्तो तपाईँको आइबुप्रोफेनहरू भयो, एस्प्रिनहरू भयो, त्यसै गरी न्याप्रोसिनहरू भयो, त्यस्तो कुराहरू चाहिँ बढी मात्रामा युज गरेको खण्डमा पनि यो समस्या आउँछ। त्यसै गरी अर्को भनेको टु मच अल्कोहल इन्टेक, तपाईँको चाहिँ चुरोटहरू, रक्सीहरू चाहिँ अत्यधिक मात्रामा सेवन गर्ने व्यक्तिहरूमा पनि यो समस्या आउँछ। त्यसको साथसाथै अमिलो, चिल्लो, पिरो, मसलादार कुरा खाने मान्छेहरूमा बढी आउन सक्छ। त्यसै गरी चिन्ता लिने मान्छेहरू भयो, बढी खाली पेट बस्ने व्यक्तिहरू भयो, त्यसै गरी यो फ्राई कुराहरू खाने व्यक्तिहरू भयो, त्यसै गरी कफीहरूको बढी सेवन गर्ने व्यक्तिहरूमा पनि यो समस्या आउँछ। अब यो ग्यास्ट्रिक हुँदा के कस्ता लक्षण चिन्ह देखिन्छ त्यसको बारेमा म जानकारी गराउन गइरहेको छु। ग्यास्ट्रिक हुँदा विशेषतः यो आमाशयमा पोल्ने, दुख्ने होइन, त्यसै गरी चाहिँ तपाईँको चाहिँ डकारहरू आउने, अमिलो पानीहरू आउने, पेट ढुस्स हुने, खाना नरुच्ने, खानाहरू नपच्ने, विशेषतः यो कुराहरू चाहिँ म्याक्सिममलाई चाहिँ देखिन्छ है। अब हामी चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै कुनै कुराहरू ग्यास्ट्रिक हुँदा मेडिकल हस्पिटलमा जान चाहिँ सम्भव नभएको बेलामा अथवा नर्मल अवस्थामा चाहिँ हामीले विशेषतः यो गाजरहरू खान मिल्यो, अनि त्यसै गरी यो जिरा पानीहरू खान मिल्यो होइन। अनि त्यसै गरी हाम्रो पेटको लागि राम्रो गर्ने भनेको चाहिँ दही हो, दहीहरू खाने, त्यस्तो कुराहरू चाहिँ खायो भने, अनि त्यसै गरी जिन्जरहरू भयो, यस्तो कुरा खाँदा चाहिँ राम्रो हुन्छ है। पानीहरू चाहिँ कम्तीमा पनि तपाईँले दिनमा 3 देखि 4 लिटर पानीहरू खानुहोस्, नियमित एक्सर्साइजहरू गर्नुहोस्। त्यो गरेको खण्डमा पनि धेरै हदसम्म चाहिँ ग्यास्ट्रिकहरू कम हुन जान्छ। र एकदमै अलिकति बढेको खण्डमा चाहिँ हामीले विशेष गरेर हामीले पिपिआई गुरु भन्छ, पेन्टोप्राजोलहरू, त्यसै गरी रेबिप्राजोल, इसोमिप्राजोल र अलिकति हाइपर एसिडिटीहरू भएको खण्डमा चाहिँ हामी तपाईँलाई चाहिँ एन्टासिडहरूको पनि प्रयोग गर्छौँ है त। कुरा चाहिँ के छ भने यो ग्यास्ट्रिकको समयमै तपाईँले उपचार गर्नु भएन भने तपाईँको चाहिँ अल्सर हुने समस्या है, ग्यास्ट्रिक अल्सर हुनसक्छ, आन्द्राहरूमा फलहरू पर्न सक्छ, कहिलेकाहीँ कुनै कुनैमा चाहिँ गल स्टोनहरू पनि हुनसक्छ भन्छ, त्यो पनि हुनसक्छ भने है। त्यस कारणले गर्दा तपाईँले ग्यास्ट्रिक रोग भनेर हेलचेक्राइ नगर्नुहोला, समयमै उपचार गर्नुहोला। र अब ग्यास्ट्रिकहरू त विशेषतः ग्यास्ट्रिकको निदान भनेको चाहिँ हामीले लक्षण चिन्हको आधारमा पनि गर्न सक्छौँ र कहिलेकाहीँ अल्सरहरू भएको छ कि छैन भनेर हेर्नको लागि हामीले इन्डोस्कोपीहरू गर्ने र कहिलेकाहीँ आन्द्राहरूमा समस्या छ कि भनेर हामीले चाहिँ कोलोनोस्कोपी पनि गर्न सक्छौँ। आजको लागि तपाईँलाई आजको यो ग्यास्ट्रिक सम्बन्धी भिडियो यति नै र अर्को हप्ता फेरि हामी यस्तै कार्यक्रम लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सबै ब्लग्स युनिट बिदा हुन्छौँ। हस्त नमस्ते।